देशभर एस्ट्राजेनेका खोप अभियान सुरु, कोभिसिल्डको पहिलो डोज लगाएकाहरु प्राथमिकतामा। माथिल्लो तामाकोसीका चार वटा युनिटबाट विद्युत् उत्पादन सुरु, ३०४ मेगावाट विद्युत् केन्द्रीय प्रसारण लाइनमा जोडियो। अफगानिस्तानमा थप तीन वटा शहर विद्रोही तालिबानको कब्जामा, तालिबानको नियन्त्रणमा पुगेका शहरबाट सर्वसाधारण पलायन हुँदै। सोमबारदेखि देशभर एस्ट्राजेनेका खोप अभियान सुरु गरिएको छ। कोभिसिल्ड खोपको पहिलो मात्रा लगाई दोस्रो मात्राको प्रतीक्षामा रहेका 65 वर्ष र सोभन्दा माथिका तथा अन्य सहित करिब 14 लाख व्यक्तिलाई सो खोपको दोस्रो मात्रा दिने गरी सोमबारबाट सबै प्रदेशमा खोप अभियान सञ्चालन गरिएको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले सबै प्रदेश स्वास्थ्य निर्देशनालय, सबै प्रदेश स्वास्थ्य आपूर्ति केन्द्र र सबै स्वास्थ्य कार्यालयहरूलाई खोप अभियान सञ्चालन गर्न निर्देशन दिएको छ। भुटान र जापान सरकारबाट कोभ्याक्स सुविधा मार्फत अनुदान स्वरूप प्राप्त क्रमशः 2,30,000 र 16 लाख डोज एस्ट्राजेनेका खोप प्राप्त भएपछि एस्ट्राजेनेका खोप अभियान सञ्चालन गर्न लागि हो। कोभिसिल्ड खोप पहिलो मात्रा लगाई दोस्रो मात्राको प्रतीक्षामा रहेका व्यक्तिलाई एस्ट्राजेनेका खोपको दोस्रो मात्रा दिएर बाँकी रहेको उक्त खोप वैदेशिक रोजगारी, अध्ययन र अन्य प्रयोजनका लागि विदेश जाने व्यक्ति तथा मृगौलाको डायलाइसिस गर्नुपर्ने र गरिरहेका व्यक्ति, अङ्ग प्रत्यारोपण गरेका व्यक्ति तथा अर्बुद रोगका बिरामी लगायतलाई दिइनेछ। खोपका लागि विभिन्न वडाहरू खोप केन्द्रका रूपमा तोकिएका छन्। माथिल्लो तामाकोसीका चार वटा युनिटबाट विद्युत् उत्पादन सुरु भएको छ। यो सँगै तामाकोसीको ३०४ मेगावाट विद्युत् केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता मदन तिमिल्सिनाले तामाकोसीको उत्पादन जोडिएसँगै प्राधिकरणको जडित क्षमता 1750 मेगावाट पुगेको जानकारी दिनुभयो। माथिल्लो तामाकोसीको 456 मेगावाट नै प्रणालीमा जोडिँदा 1900 मेगावाट जडित क्षमता पुग्नेछ। जडित क्षमताभन्दा 200 मेगावाट बढी विद्युत अहिले पनि खेर जाने अवस्था देखिन्छ। तर 100 मेगावाट बराबरका कुलेखानी जलाशयका परियोजना आवश्यकता अनुसार मात्रै चलाउने हुँदा जडित क्षमतामा जोडिए पनि दैनिक खपतमा यसलाई अन्य आयोजना सरह जोड्न नमिल्ने भार प्रेषण केन्द्रका प्रमुख सुरेश भट्टराई बताउँछन्। आगामी भदौ 24 गतेदेखि अवकाश लिन लाग्नुभएका नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा आजदेखि एक महिना बिदामा बस्नु भएको छ। अवकाशको मितिभन्दा एक महिना अघि नेपाली सेनाका प्रमुखले घर बिदा बस्ने प्रचलन छ। मंगलबारदेखि नेपाली सेनाको नेतृत्व कायम मुकायम प्रधान सेनापति प्रभुराम शर्माले गर्नुहुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले साउन 26 गतेदेखि लागू हुने गरी कायम मुकायम प्रधान सेनापति तोकिसक्नु भएको छ। गत साउन 12 गतेको मन्त्रिपरिषद बैठकले शर्मालाई प्रधान सेनापति नियुक्त गर्ने गरी कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिने गरेको निर्णय गरेको थियो। नेपालमा तय भएको एएफसी महिला एसियन कप 2022 छनौट खेल अन्तर्गत समूह एफको खेल उज्बेकिस्तानमा हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार कोरोनाका कारण नेपालमा तय भएको छनौट खेल तटस्थल उज्बेकिस्तानमा हुन लागेको हो। एसियाली फुटबल महासङ्घ एएफसीले कोरोना बढ्दो क्रममा रहेको भन्दै नेपालमा हुने प्रतियोगिता उज्बेकिस्तानमा सारेको जानकारी एन्फालाई गराएको थियो। यसअघि जारी तालिका अनुसार नेपालले समूह एफको छनौट खेल दशरथ रङ्गशालामा आयोजना गर्ने तय थियो। नेपाल सम्मिलित समूहमा हङकङ र फिलिपिन्स पनि छन्। छनौट खेलका लागि नेपाली राष्ट्रिय महिला टोली अहिले अभ्यासमा रहेको छ।
एन्फाले महिला टोलीलाई बन्द प्रशिक्षणमा राखेर छनौटको तयारी गरिरहेको छ। मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले 45 खेलाडीलाई बन्द प्रशिक्षणका लागि बोलाएका छन्। एन्फाले बङ्गलादेश लगायत देशसँग मैत्रीपूर्ण फुटबलको तयारी समेत गरेको छ। आयोजक एएफसीले 28 टोलीलाई 4 समूहमा 4-4 र अर्को 4 समूहमा 3-3 टोलीलाई समावेश गरेर छनौट खेलाउँदैछ। समूहको शीर्ष टोली अघिल्लो चरणमा प्रवेश गर्नेछ। प्रतियोगिता सन् 2022मा भारतका 3 सहरमा हुँदैछ। त्यसका लागि भारतले आयोजना स्थलको पनि टुङ्गो लगाएको छ भने लोगो पनि सार्वजनिक गरिसकेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काको सम्मानमा उनले लगाउने गरेको जर्सी नम्बर 77 अब नेपाली क्रिकेटरले नलगाउने भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आइतबार पारसको सम्मानमा यस्तो निर्णय गरेको जानकारी दिएको हो। यसअघि पारसले गत मङ्गलबार अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरेका थिए। 33 वर्षीय पारसको कप्तानीमा नेपालले आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5 देखि एक दिवसीय टिमसम्मको सफलता प्राप्त गर्यो। जर्सीमा अङ्कित नम्बर खेलाडीहरूको पहिचान हो। कतिपय खेलाडीका लागि जर्सीमा अङ्कित नम्बरको विशेष महत्त्व र अर्थ हुन्छ। पारस खड्काले लगाउने जर्सीमा अङ्कित 77 नम्बर धेरैलाई याद हुने गरेको छ। त्यसैले अलराउन्डर पारसको अर्को पहिचान 77 नम्बर पनि हो। पूर्व कप्तान पारसले 77 नम्बर अङ्कित जर्सी लाउनुका पछाडि धेरै कारण छन्। नेपाली क्यालेन्डर अनुसार पारसको जन्म महिना कार्तिक सातौं महिनामा पर्छ। पारस कार्तिकको 7 गते जन्मिएका हुन्। 32 वर्षीय पारसले 77 नम्बरको जर्सी लगाउनुको पहिलो कारण सातौं महिनाको 7 गते जन्मदिन परेकाले हो। त्यसो त पारस 7 नम्बरलाई आफ्नो लक्की नम्बर पनि मान्छन्, किनकि उनी नेपाली राष्ट्र टिमका सातौं कप्तान हुन्। अफगानिस्तानको मुख्य सहर सेबरगान र निमरोजको राजधानी जाराङ कब्जामा लिएको तालिबान विद्रोहीले एकै दिन थप 3वटा प्रान्तीय राजधानीमा कब्जा जमाएको छ। कुन्दुज, सरेपुल र तालोगान सहरलाई तालिबानले पूर्ण रूपमा नियन्त्रणमा लिएका हुन्। यो सँगै तालिबान विद्रोहीले 5वटा प्रान्तीय सहर कब्जामा लिन सफल भएका छन्। विद्रोहीको नियन्त्रणमा पुगेका सहरका बासिन्दा भने धमाधम पलायन भइरहेका छन्। कुन्दुज र लस्करगाह सहर आफ्नो नियन्त्रण बाहिर गएपछि अफगान सेनाले हवाई र स्थलगत आक्रमण गर्दा त्यहाँ भिडन्त भइरहेको छ। अफगान सेनाले अमेरिकी बमवर्षक विमानबाट तालिबानको पकड रहेको सबरघानमा हवाई हमला गरेको छ। सोही क्रममा 200 लडाकु मारिएको अफगानिस्तानको रक्षा मन्त्रालयले पुष्टि गरेको छ। सोही क्रममा सयौं हतियारहरू नष्ट भएको भन्दै रक्षा मन्त्रालयका प्रवक्ता फवाद अमानले तालिबान विद्रोही विरुद्धको हमला कायम राखी नियन्त्रणमा गएका सहरहरू फिर्ता लिने जनाएको छ। देशभर एस्ट्राजेनेका खोप अभियान सुरु, कोभिसिल्डको पहिलो डोज लगाएकाहरु प्राथमिकतामा। माथिल्लो तामाकोसीका 4वटा युनिटबाट विद्युत् उत्पादन सुरु, ३०४ मेगावाट विद्युत् केन्द्रीय प्रसारण लाइनमा जोडियो। अफगानिस्तानमा थप 3वटा सहर विद्रोही तालिबानको कब्जामा, तालिबानको नियन्त्रणमा पुगेका सहरबाट सर्वसाधारण पलायन हुँदै।